आदरणीय महानुभावहरू नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दछु। महानुभावहरू, सदा जस्तै यहाँहरूले दिनुभएको साथ सहयोग र यहाँहरूले सब्सक्राइब गर्दै थप हौसला गराइराख्नु भएको छ। यसको लागि यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, यहाँहरूको साथ र सहयोगले आज फेरि नयाँ दिन, फेरि एउटा प्रेरणादायक कथाका साथ उपस्थित भएका छौँ। आशा छ यस कथालाई पनि यहाँहरूले साँच्चीकै अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। अब ढिला नगरिकन लगाउँ आजको यस कथातर्फ। कुनै समयको कुरा हो आदरणीय महानुभावहरू, कुनै समयको कुरा हो। एउटा प्रसिद्ध ठाउँमा एउटा विख्यात मूर्तिकार थियो। ऊ आफ्नो काममा निकै कुशल थियो। उसले बनाएका मूर्तिहरू साँच्चीकै जस्तो उसले बनाउन चाहन्थ्यो त्यो मूर्तिहरू त्यस्तै देखिन्थ्यो, जस्ताको तस्तै हुबहु सजीव रूपमा देखिन्थ्यो। उसले बनाएको मूर्ति हेर्दा लाग्दैन थियो कि यो मूर्ति हो, साँच्चै मान्छे बोल्ला बोल्ला जस्तो हरेक चिज सजीव बनाउने उसको कला थियो। सायद यही कारणले गर्दा होला उसको नाम ख्याति अथवा उसको प्रसिद्ध भएर चारै दिशामा उसको नाम फैलिएको थियो। ठुला ठुला राजा महाराजाहरू र व्यापारीलाई उसलाई मूर्ति निर्माण गर्नको लागि बोलाइरहन्थे। यस्तै समयमा एक दिन उसलाई थाहा हुन्छ कि उसको मृत्यु नजिक आउँदैछ। अब त्यो थाहा भइसकेपछि त्यो मूर्तिकार चिन्तित हुन्छ र अनि उसलाई अब केही न केही त सोच्न पर्यो हैन। अब म यस्तो मूर्तिकार, मलाई अझै बाँच्ने रहर छ। बाँच्ने रहर हुँदाखेरि सबैलाई जीवन हो, एकचोटि पाएको जीवन सबैलाई बाँच्ने त रहर हुन्छ। मूर्तिकारको मनमा पनि मलाई अझै केही समय बाँच्नुपर्छ, केही मसँग मैले अझै केही गर्नु छ, मलाई बाँच्नुपर्छ भनेर उसलाई मृत्यु आएको नजिक, मृत्युको दिन नजिक आउँदा आउँदै उसलाई बाँच्ने आशा, बाँच्ने रहरहरू रह्यो। यस्तो कुरा थाहा पाएपछि त्यो मूर्तिकार चाहिँ भित्रभित्र चिन्तित हुन थाल्यो र अब सोच्यो उसले मनमा, बाँच्नको लागि त केही आइडिया ल्याउनु पर्छ। अनि मृत्युलाई पनि उसले छक्काउने योजना बनाउँछ। अनि आफ्नो योजना अनुसार आफू जस्तै आफूसँग मिल्ने 10वटा मूर्ति बनाउँछ। सेम जस्तो आफू छ त्यस्तै खालको कति 10वटा मूर्ति बनाउँछ। जब उसको मृत्यु हुने दिनमा उसलाई लिन भनेर यमराजको दूत आइपुग्छन् त्यहाँ। जब मृत्युकारलाई अथवा त्यो मूर्तिकारलाई लिन भनेर यमराजका दूत आइपुग्छन्, तब उसलाई हेर्दाखेरि यसो हेर्छन्, सबै 10वटा मूर्ति उस्ताको उस्तै छन्, केही फरकै छैन, छुट्याउनै सक्दैन। 10वटा मूर्ति सँगै छन्, आफू पनि एकजना फेरि त्यहीँ गएर उभिएको छ। अब त्यहाँ कतिवटा भए? 11वटा मूर्ति भए। उस्ता उस्तै छ, त्यो यमराजको दूतले छुट्याउन सकेन। अब कसलाई लैजानु, यो मूर्ति हो कि मान्छे हो? उसको कला थियो नि त, हरेक मूर्तिलाई उसले सजीव बनाउन अथवा उसको त्यस्तो कला थियो। त्यो अनुसारले त्यो यमराजको दूत कुनै पनि मान्छे कुन हो, मूर्ति कुन हो छुट्याउनै नसकेपछि अब कसलाई लैजानु? यस्तो स्थितिमा वास्तविक मूर्तिकार चाहिँ को हो भन्ने छुट्याउन नसकेपछि फेरि ती दूत फर्केर अब असफल भयो लानलाई, फर्केर गएर यो सबै कुरा फेरि यमराज कहाँ जान्छन् र सुनाउँछन्। त्यहाँ पुगेर उसले आफूले 11वटा उस्तै जस्तो मान्छे देखेको छ त्यस्तै उस्ता उस्तै व्यक्तिमध्ये कुन चाहिँ वास्तविक मूर्तिकार हो त्यसलाई छुट्याउनै नसकेको कुरा बताएपछि आफ्ना दूतको यस्तो समस्या सुने। अनि यमराज पनि अचम्म परे। अनि उनलाई कानमा केही कुरा, अब यमराज नहुन्, उनले त्यसै छोड्नेवाला त छैनन्। अनि आफ्नो दूतलाई बोलाएर कानमा सुटुक्क भने, केही कुरा भने। अनि कानमा खुसुक्क भनेपछि उसलाई फेरि मृत्युलोकमा पठाउँछन्। यसपालि त यमदूतले पहिलेको ठाउँमा आउँछ, उता यमराजले कानमा सुटुक्क भनेको कुराहरू उसको मनमा छ नि त, उसले आइडिया पाएको छ नि त। तब त्यो ठाउँमा 11जना मूर्ति भएको ठाउँमा आउँछ। त्यो त 11वटा मूर्तिको ठाउँमा अगाडि आएर उसले केही कुरा भन्छ। आहा, बनाउन त यो कलाकारले साह्रै राम्रो मूर्तिहरू बनाउन खोजेको हो। आहा, बनाउन त यो कलाकारले साह्रै राम्रो, यो मूर्तिकारले साह्रै राम्रो मूर्तिहरू त बनाउन खोजेको हो, तर यो जति राम्रो भए पनि एउटा चाहिँ कमजोरी रहेछ है, मैले एउटा कमजोरी भेटाएँ यसको भनेर उसले चाहिँ के भन्यो, त्यति एउटा कमजोरी रहेपछि त अब मैले उसको कमजोरी भेटाएँ भने त्यो सबै बोलेको चाहिँ कसले, त्यो 11 जना मध्ये 10वटा मूर्तिसँगै बसेको त्यो मूर्तिकारले पनि सुनिराखेको थियो। उसले अचम्म मान्छ है, अब अचम्म, यति राम्रो मैले मूर्ति सबै बनाउँछु, मलाई कत्रा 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 राजा महाराजाले नराम्रो गरिस् भनेर मेरो कमजोरी कहिले पत्ता लगाउन सक्नु भएन। यो जब एउटा यमराजको दूतले चाहिँ मेरो कमजोरी के हो भनेर पो भन्छ, एउटा कमजोरी गरेको छ भन्छ। अनि उसलाई त्यो भनेको सुन्दाखेरि एकदम मनमा असह्य हुन्छ, उसले सहनै सक्दैन। अनि यो नाथेले यमदूतको चाहिँ के चाहिँ भेटेछ मेरो, अहिलेसम्म राजा महाराजले नभेटेको के चाहिँ भेटेछ, उसको मनमा एकदम प्रश्न आउँछ। त्यही सोच्दै उसले मूर्तिकारले अब त कहाँ आफ्नो नराम्रो भनेको कहाँ सुन्न सक्थ्यो र, मूर्तिकार त्यो 11वटा मूर्तिबाट ट्याक्क आफू चाहिँ बोल्दै बोल्दै के भन्छ, ल मूर्तिकारले भने, भन मलाई, भनिहाल त ममा के कमजोरी छ, मैले के कमजोरी गराएँ भनेर त्यो एउटा 10वटा मूर्ति त बोल्ने कुरा भएन, त्यो 11औं नम्बरको मूर्तिकारको त्यो जुन मूर्तिकार छ त्यसले आफ्नो कमजोरी सुन्न नसकेर के गरिदियो, प्रश्न सोधिदियो, मेरो कमजोरी कहाँ छ बताइहाल त भनेर यमराजको दूतलाई भन्यो। अब हेर्नुहोस् त, अब त्यो सुन्ने बित्तिकै तब के भन्छन् यमराजको दूतले, यमराजले त्यो दूतले भन्छन्, हो आफ्नो आलोचना सुन्नै नसक्ने, आफूलाई कमजोरी विहीन ठानेर घमण्ड गर्ने नै तिम्रो महान कमजोरी हो। तिमीले मलाई कमजोरी, ममा कमजोरी छ, ममा क्षमता छैन भने तिमीले सुन्नै सकेनौ र आफूलाई चाहिँ कि म सबै, म पूर्ण छु, मलाई सबै आउँछ, म सबै कुरा राम्रो गर्छु भनेर जुन सोच्ने हो त्यही नै कमजोरी हो। यही कमजोरीले गर्दाखेरि अब तिमी मरेर अब यमलोक जाँदैछौ, म तिमीलाई लिन आएको हो। यति सुनिसकेपछि बल्ल मूर्तिकारलाई आफ्नो भुल महसुस हुन्छ, किनकि उसले त यमराजबाट सिकेर आएको थियो नि त। जब बोल्न पर्छ उसको अनादर गरेको सम्झिन्छ तब त्यो व्यक्ति बोल्छ भनेर यमराजको कानमा खुसुक्क के भनेका थिए भने त्यो व्यक्तिलाई यो शब्दहरू बोल्नुहोस्, अनादर अथवा राम्रो छैन, कमजोरी छ भनेपछि त्यो सहन सक्दैन। सफलता मैले सबै कुरा राम्रो गर्छु भनेर घमण्ड बोकेको त्यो व्यक्तिले सहन सक्दैन, अनि तिमीले छुट्याउँछौ अनि लिएर आओस् भनेर कानमा खुसुक्क यमराजले आफ्ना दूतलाई भन्दै गएको कुरा त्यही थियो। आदरणीय महानुभावहरू, भनिन्छ नि मूर्खता र घमण्ड सबभन्दा मान्छेको विनाशकारक हुन्। हेर्नुहोस् त, यदि त्यो कसैको कमजोरी त्यो कमजोरी भन्दै गर्दाखेरि सुन्न सकेको भए सायद मूर्तिकारको जीवन बाँच्ने पो थियो कि। तर आफूलाई सधैँ सही छु, राम्रो छु र सफल छु भनेर भन्ने ठान्ने आफ्नो मानसिकता र आफ्नो कहिले पनि आलोचना सुन्न नसक्ने मानसिकताले गर्दाखेरि मूर्तिकार आफ्नो मृत्युसम्म पुग्न पर्यो। त्यसैले आदरणीय महानुभावहरू, हरेक ठाउँमा हरेक व्यक्ति सफल हुन सक्दैनन्, सिक्ने क्रम हुन्छ। जन्मदेखि मृत्युसम्म हामी लगातार सिकेका हुन्छौँ। हरेक व्यक्ति कुनै पनि ठाउँमा पूर्ण हुन सक्दैन। त्यसैले गर्दाखेरि हामी जहाँ छौँ, जस्तो छौँ, सिकाइ गर्दछौँ, त्यसमा हामी सफल छौँ भनेर जुन पदीय ठाउँमा हुनुहुन्छ, पदस्थापनमा हुन्छ, हेर्नुहोस् त, जीवन उमेर सकेर जान्छ। तपाईँको लौलाउ खाउँ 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 गरेको त्यो वयस, त्यो समय, त्यो उमेर सकेर तपाईँको गाला चाउरी पर्छ, वृद्ध हुनुपर्छ। त्यसै त हो, तपाईँले लिएको उच्च ओहदाको जुन पद छ, जसको लागि तपाईँ घमण्ड गर्नुपर्छ, त्यो ओहदा पनि त सकिएर जान सक्छ नि। त्यसैले आफ्नो पद, आफ्नो ठाउँ र ओहदामा बस्दाखेरि कहिले पनि कहिले पनि त्यसको घमण्ड नगरौँ। यतिन्जेल यहाँहरूले मलाई धीरताका साथ सुनेर साथ दिनुभयो। यतिन्जेलसम्म त जसले सब्सक्राइब गर्नुभएको छैन, पक्कै यहाँहरूले सब्सक्राइब गर्नुभयो र भोलि हामीलाई अझै धेरै सब्सक्राइब गरेर साथ दिनुहुनेछ।
र फेरि नयाँ कथाका साथ, नयाँ सिप सिकाइका साथ, नयाँ विषयवस्तुका साथ भेट हुने बाचाका सहित आजलाई छुटौँ। यहाँहरूको बाँकी पल, बाँकी समय सुखमय होस्। यहाँहरू आफैमा पूर्ण हुनुहुन्छ, त्यसैले धन्यवाद। यहाँहरूसम्मको लागि मलाई सुनेर साथ दिनुभएकोमा धेरै हृदयदेखि नै पूर्ण धन्यवाद दिँदै आजलाई बिदा हुँ। नमस्कार।